फेसबुकमा 75 लाख फलोअर्स भएकी चर्चित नेत्रीले लज्जास्पद हार बेहोरेकी छन्। बंगलादेशको निर्वाचनमा होमिएकी तासनिम जाराले झण्डै 60,000 मतान्तरले बीएनपीका उम्मेद्वारसँग पराजित भएकी हुन्। चुनावमा पराजित भएपछि चिकित्सक समेत रहेकी जाराले आफ्नो हार स्वीकार गर्दै ढाका निर्वाचन क्षेत्र नम्बर 9 का बासिन्दालाई धन्यवाद दिएकी छन्। चुनाव जितेकोमा बीएनपी उम्मेद्वारलाई बधाई दिएकी छन्। 10 वर्षे जनयुद्धको नेतृत्व गरेका प्रचण्डले पुनः युद्ध लड्ने घोषणा गरेका छन्। जनयुद्ध दिवसको अवसरमा रुकुम पूर्वमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आर्थिक आत्मनिर्भरताका लागि युद्ध लड्ने घोषणा गरेका हुन्। क्रान्तिको स्वरूप फेरिएको बताउँदै प्रचण्डले अब युद्ध आर्थिक आत्मनिर्भरताका लागि हुने बताएका छन्। नयाँ युद्ध, उत्पादन र समृद्धिको नयाँ क्रान्तिको झण्डा रुकुम पूर्वबाट फहराउने उनको भनाइ छ। प्रेम सप्ताह चलिरहेका बेला प्रेमकै कारण 16 वर्षीय किशोरको ज्यान गएको छ। आफूले मन पराएको केटीसँग प्रेम सम्बन्ध गाँसेको भन्दै दैलेखको दुल्लु नगरपालिका 10 गमौडीका 19 वर्षीय मुकुन्द शाही र विभूषण शाहीले दुल्लु नगरपालिका 4 शान्ति बजारका 16 वर्षीय प्रकाश खनालको ज्यान लिएका हुन्। फुटबल खेलेर फर्किँदै गरेका खनाललाई उनीहरूले दाहिने कोखाबाट पेटतर्फ निस्कने गरी चक्कु प्रहार गरेको प्रहरीले जनाएको छ।
जननिर्वाचित प्रधानमन्त्री लखेट्ने जेन्जीहरू आम निर्वाचनमा पत्ता साफ भएका छन्। विद्यार्थी आन्दोलनका नाममा बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई लखेटेर बनेको राष्ट्रिय नागरिक पार्टीले जम्मा 6 सिट जितेको छ। हसिनाको पार्टीलाई प्रतिबन्ध लगाएर गरेको चुनावमा तारिक रहमान नेतृत्वको पीएनबीले 209 सिटको 2/3 बहुमत प्राप्त गरेको छ। सबैतिर हार बेहोर्दा विद्यार्थी नेता नाहिद इस्लाम भने विजयी भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको सवारीले सर्वसाधारणलाई शास्ति भएको छ। झापाबाट काठमाडौँ फर्कने क्रममा उनको स्वागतका लागि समर्थकहरूले एयरपोर्टको सडक अवरुद्ध पारेपछि यातायात सेवा प्रभावित हुँदा सर्वसाधारणलाई शास्ति भएको। उनीहरूको अवरोधका कारण आन्तरिक तथा बाह्य यात्रुहरू लामो पैदल यात्रा गर्न बाध्य भएका छन्। राजगद्दीबाट च्युत भएको 70 वर्ष पुगिसक्दा पनि पुरानो पहरा देखाएको भन्दै सर्वसाधारणले पूर्व राजाको आलोचना गरेका छन्।
उपेन्द्र यादवको जसपाले चुनाव जितेको खण्डमा शिक्षालाई निशुल्क गर्ने भएको छ। शुक्रबार घोषणापत्र सार्वजनिक गर्दै जसपाले शिशु कक्षादेखि उच्च शिक्षासम्म एकरूपता, प्रवृत्ति मैत्री, निशुल्क, सिपमूलक र गुणस्तरीय सार्वजनिक शिक्षा प्रणाली विकास गर्ने जनाएको छ। जसपाले 2047 सालदेखि हालसम्म भएका निर्वाचित जनप्रतिनिधिहरू, प्रधानमन्त्री, मन्त्री, उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्ने बाचा समेत गरेको छ। अर्नीको राजमार्गमा चल्ने बसहरू अनिश्चितकालका लागि बन्द भएका छन्। नेपाल अर्नीको यातायात सेवा प्रणालीले काठमाडौँ खुर्कोट हुँदै रामेछापको मन्थलीको रुटमा चल्ने बसहरू अनिश्चितकालका लागि बन्द गरेको हो। मंगलबार रामेछापको मन्थलीमा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको थियो भने 7 जना यात्रु घाइते भएका थिए। पीडित पक्षसँग छलफलमा समेत नबसेको कम्पनीले सुरक्षाको कारण देखाउँदै बस सेवा बन्द गरेको हो। निर्वाचनको मुखैमा नेपाल मामलालाई लिएर अमेरिका र चीनबीच टकराव बढेको छ। अमेरिकी सहायक विदेश मन्त्री पल कपुरले अमेरिकी तल्लो सदनको दक्षिण तथा मध्य एसियाली मामिला उपसमितिमा बोल्दै चीनले बेल्ट एन्ड रोड इनिसिएटिभ मार्फत साना राष्ट्रहरूलाई ऋणको जालोमा पार्न खोजेको आरोप लगाएपछि चीन सशङ्कित भएको छ। चीनले नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसी अगाडि बढेपछि नेपाललाई शङ्काको दृष्टिले हेर्दै आएको छ।
रासोपा प्रवेश गर्न नेपाली काङ्ग्रेसका नेता हेलिकप्टर चढेर काठमाडौँ आएका छन्। काङ्ग्रेसका महासमिति सदस्य मुक्तिसिंह राई रासोपा प्रवेश गर्न बिहिबार सङ्खुवा सभाबाट हेलिकप्टर चढेर काठमाडौँ आइपुगेका हुन्। रासोपाका उम्मेद्वार मिङमा शेर्पाको विशेष पहलमा राई रासोपामा भित्रिएका हुन्। रासोपा उम्मेद्वार शेर्पा पनि काङ्ग्रेस महासमिति सदस्य थिए। उनीसँगै एमाले नेता सुनिल श्रेष्ठ पनि रासोपामा प्रवेश गरेका छन्।
पूर्वी कालीकोट गुलाफमय बनेपछि अरू उम्मेद्वारको निद हराम भएको छ। माओवादी उम्मेद्वार प्रकाण्डको प्रभावले 12 वर्षदेखि कालीकोटमा एक छत्र राज गर्दै आएका नेकपाका उम्मेद्वार महेन्द्र बहादुर शाहीको छटपट्टि सुरु भएको छ। प्रकाण्डले आफूले लडेर ल्याएको योजना अनुसार बनेको सडक र पुलमा जस लिन खोज्नेलाई लफङ्गाको संज्ञा दिएका थिए। शाहीले त्यसको प्रतिवाद गर्दा मनलाग्दी बोल्न थालेका छन्। उनले आफूले बनाएको सडकमा नहिँड्न प्रकाण्डलाई चेतावनी समेत दिएका छन्।